गुजरातको सुरतमा एक नेपालीको रहस्यमय मृत्यु भएको छ। भारतको गुजरात सुरतमा नेपाल अछाम जिल्ला घर भई हाल सुरतमा बस्दै आएका महेन्द्र साउदको रहस्यमय तरिकाले निधन भएको छ। मूल प्रवाह अखिल भारत नेपाली एकता समाज पश्चिम भारत क्षेत्रीय समिति अध्यक्ष वेदबहादुर कार्की र निखिल राउतले गोवा नेपाली टिभीलाई जानकारी दिएअनुसार स्वर्गीय साउदको गत जुलाई 18 तारिकमा नै रहस्यमय तरिकाले हत्या भएको हो र अडाजन एरियाको सडक किनारामा बेहोस अवस्थामा भेटिएका थिए। महेन्द्रको घटनास्थलमै निधन भएको थियो। महेन्द्रको निधन के कति कारणले भयो यो विषयमा भने अझै खुलेको छैन। आशंकाको आधारमा सुरतको स्थानीय पुलिस प्रशासनले एकजना नेपालीलाई पक्राउ गरी सोधपुछ सुरु गरेको छ। बयानमा पक्राउ परेका ती नेपालीले कतिबेला करेन्ट लागेर मरेको हो भन्छन् त कतिबेला नेपालीहरू मिलेर मारेका हुन्। उनले बेला बेला बयान फेरिरहेका छन्। यस दुःखद घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न मूल अखिल भारत नेपाली एकता समाज पश्चिम भारत क्षेत्रीय समिति अध्यक्ष वेदबहादुर कार्की लगायत सुरत नगर समितिको समितिले अडाजन पुलिस चौकीलाई आग्रह गरेको छ। स्वर्गीय महेन्द्र साउद आफ्नो परिवार, श्रीमती र दुई छोराछोरीको साथमा करिब एक वर्षदेखि रोजगारीको सिलसिलामा गुजरातको सुरतमा बस्दै आएका थिए। आफ्ना सन्तानको भविष्य र श्रीमतीको इच्छा चाहना पूरा गर्ने ठूलो सपना बोकेर नेपालको जिल्ला अछामबाट भारतको गुजरात सुरतमा पुगेका महेन्द्र भारतमै अस्ताएका छन्। घटनाको विषयमा हेर्ने हो भने महेन्द्रको अचानक निधन नभई हत्या भएको हुन सक्ने प्रत्यक्षदर्शी र स्थानीय प्रशासनले अनुमान गरेको छ भने एकजना नेपाली समेत पक्राउ परेका छन्। महेन्द्र साउदको शवलाई हिजो 23 तारिकका दिन नै कानुनी प्रक्रिया पुर्याएर मूल प्रवाह अखिल भारत नेपाली एकता समाज पश्चिम भारत समिति र मृतकका आफन्तहरूको उपस्थितिमा दाह संस्कार गरिएको छ। यसरी परदेशको ठाउँमा नेपालीले नै नेपालीको हत्या गर्ने यो कस्तो दुःखद। यदि यो घटना साँच्चीकै हत्या हो भने दोषीलाई कारबाही होस्। गोवा नेपाली टिभीको तर्फबाट पनि हामीले सम्बन्धित निकायलाई यही माग गर्दछौँ। भारतमा यस्ता घटनाहरू दिनहुँ बढ्दै गइरहेका छन्। तपाईँलाई यो विषयमा केही भन्न मन लागेको छ भने कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। साथै तपाईँ बसेको ठाउँमा के कस्तो गतिविधिहरू भइरहेको छ हामीलाई जानकारी गराउन सक्नुहुनेछ।
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923388852।